उम्मेदवार चुनावी मैदानमा छन्, निर्वाचन आयोग तयारीमा छ। मतदानको मिति आउन पनि एक महिना पनि बाँकी छैन। अझै कतिपय चाहिँ समयमै निर्वाचन होला भन्ने विषयमा शङ्का व्यक्त गर्छन्। त्यो शङ्का व्यक्त गर्नुपर्ने कारण छ?
वास्तवमा पछिल्लो जुन तयारी छ अथवा यहाँसम्मको राजनीतिक दलहरूको चाहिँ सहभागिता छ, यो अवस्थाले निर्वाचन नहुनुपर्ने कारण चाहिँ देखिँदैन आन्तरिक रूपमा हेर्दै गर्दाखेरि। तर अब कतिपय कुराहरू जस्तो अस्ति होइन जुन एउटा पात्रलाई पक्रिएर फेरि छोडियो, उहाँ कतैबाट परिचालित हुने त पटक पटक परिचालित हुने पात्र नै हो त्यो वास्तवमा भन्ने। त्यो पात्र जोसँग चाहिँ उठबस गरेर भन्नु खालको कुरा हो। रिहाई भइसकेपछि उहाँले दिएका अभिव्यक्तिहरू हिजो मात्रै भलै त्यो आपराधिक कार्य हो तथापि चाहिँ एउटा छापा मार्दाखेरि देखाएको चाहिँ शैली होइन आम मान्छेहरूमा त्यसले कतै कतै चाहिँ फेरि अशान्तिको वातावरण सिर्जना गर्ने हो कि भनेर थोरै आशंका चाहिँ गरिने अवस्था चाहिँ देखिन्छ।
त्यो भने चाहिँ सुरक्षाकर्मीको मनोबललाई लिएर,
किनभने यो 6 महिना पनि भएको छैन चाहिँ हाम्रो त्यो एउटा जिरोमा पुगेर उठेको होइन, उहाँहरूको चाहिँ मनोबल त्यति माथि गइसकेको अवस्था होइन रहेछ कि भन्ने कुरा पनि देखिन्छ केही हदसम्म। एकातिर भने एकातिर चुनावमा त होमिएका तर केही राजनीतिक दलहरू संशयमा बाँच्न खोजिरहेको अवस्था पनि छ, जसले यो निर्वाचन 21 गते नहोस् भन्ने नै अन्तर्यमा चाहिरहेका छन् कि वास्तवमा भन्ने हो भने।
त्यो भने अहिले जसले चाहिँ पुनर्स्थापनाको माग चाहिँ अहिलेसम्म पनि उठाइरहेछन् ती राजनीतिक दलहरू।
ताकि एकहदसम्म, किनभने उहाँहरूको सबभन्दा सजिलो बाटो भनेको त संसद पुनर्स्थापना नै हो नि। 21 गते निर्वाचन भएन भने त सर्वोच्च अदालतलाई पनि भन्न पाइयो, राष्ट्रपतिले पनि अर्को किसिमको चाहिँ कदम चाल्नुपर्छ भनेर एउटा अर्को चाहिँ नयाँ फन्डा सिर्जना गर्न पाइयो। हामी कहाँ त स्थिरता चाहिँदैन नि, चाहँदैन नि, हामीले पनि चाहेका छैनौँ होला। हामी भनेका त यी राजनीतिक दलहरू हाम्रो इच्छा बोक्ने त राजनीतिक दलहरू यिनीहरूले पनि चाहेको देखिएन। त्यसले गर्दा कतै कतै थोरै अझै पनि आशंकाको अवस्था त छ नै।
जस्तो अवस्था फरक रहे हिमाली जिल्लाहरूमा अर्को चरणमा पनि निर्वाचन हुन सक्छ भन्ने अभिव्यक्तिलाई लिएर पनि कतिपयले शङ्का व्यक्त गर्छन् क्या।
यो के हुँदो रहेछ भने मन पऱ्यो भने सबै कुरा ठिक, मन नपर्दा सबै कुरा बेठिक। 56को सायद निर्वाचन दुई चरणमा भएको थियो होला, के त्यो त्यति बेला उहाँहरूले चाहिँ मतपेटिका साट्नु भएको थियो कि त त्यो भन्नु पऱ्यो, हामीले त्यति बेला मतपेटिका साटेका थियौँ, बदमासी गरेका थियौँ भन्नु पऱ्यो। होइन भने इन्स्टिट्युसनलाई बिलिभ गर्ने हो भने त सम्भावना भएन, 21 गते नै हिमपात पऱ्यो भने गर्ने के त? त्यसकारण मौसमी कुराहरूलाई, मौसमजन्य परिस्थितिबाट सिर्जना भएका घटनाक्रमहरूलाई त्यतापट्टि लगेर जोड्नु राम्रो हुँदैन। 21 गते सुरु चाहिँ हुनुपर्छ, मेरो चाहिँ बुझाइ त्यो हो।
भनेको कतिपय आशंका भए पनि।